वचनमा गइरहेको छ, हामीलाई सहायता गर्नुहोस्। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. पवित्र आत्मा, तपाईँको फुल्ली सहायता माग्छ हाम्रो बिचमा। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आराधना, महिमा तपाईँलाई। येशू ख्रीष्टको नाउँमा, आमेन। Emmanuel Church. Hallelujah. हामी स्पिडली परमेश्वरको वचनमा जानेछौँ। समयको कारणले गर्दा, अलिकति व्यस्तताले गर्दा। एनिवे, हामी आजको बिहानी हामी परमेश्वरको वचनमा जानेछौँ। अनि हामी आजको वचनलाई, परमेश्वरको सङ्गतिलाई हामी यसरी गरिरहेका छौँ, जसरी हामीले हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टमा त्यति बेला स्नोफल भएको थियो। किन भन्दा चाहिँ हामीले त्यति बेला स्पिडली त्यो समयहरू हामीलाई गर्थ्यो, किन भन्दाखेरि चाहिँ ठन्डा महिनाले गर्दा। अनि आजको समय पनि हाम्रो बिजी सेड्युलले गर्दा, पिपल अफ गड, हामी उहाँको वचनमा जानेछौँ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको वचन हामी परमेश्वरको, म तपाईँलाई उहाँको वर्डलाई पढ्न लाउँदिनँ, किन भन्दा समय हाम्रोमा छैन, म आफै नै पढिदिन्छु। अनि अर्को कुरा म तपाईँलाई कुरा भन्न चाहन्छु कि समयको बाउन्ड्रीभित्र हामी बसेको कारणले गर्दा म तपाईँलाई यो वचनलाई पढ्न लाउँदिनँ, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि समयको बाउन्ड्रीभित्र बसिँदा पनि उहाँको आत्माको बोलाइ, उहाँको आत्माको शब्द चाहिँ हाम्रो लागि चाहिँ जीवन अनि केवल जीवन मात्रै हो।
आमेन।
Hallelujah.
Amen.
Thank you, Jesus. के हामी तयारी छौँ? तपाईँले मसँग लुका, तपाईँले लेख्नुहोस्, नपढिरह, तपाईँले पल्टाउनुहोस् भने पल्टाउनुहोस्, तर नपढ्नुहोस्, कारण समय नभएको कारणले गर्दा। म तपाईँलाई परमेश्वरको आवाजभित्र लगिरहेको छौँ, पिपल अफ गड। कारण बाइबलको एस्योरेन्स छ कि उहाँको शब्द चाहिँ हाम्रो शरीरको लागि औषधि अनि हाम्रो जिउने जीवन हो। अनि लुका 5को हामीले यदि 27देखि 31सम्म पढ्यो भने, हामी मेनली 31लाई हामी आज फोकस गर्छौँ, 31 भर्सलाई। अनि यो 27देखि 30मा भएको कुराहरूभित्र तपाईँले यदि हेर्नुभयो भने, म तपाईँलाई स्पिडली दोहोऱ्याइरहेको छु, कारण किन भन्दा समयभित्र हामी बाउन्ड्रीमा आजको दिन हामी गइरहेका छौँ। तर म तपाईँलाई यो यति चाहिँ भन्न चाहन्छु, पिपल अफ गड, यो जुन चाहिँ शब्द हामी सुनिरहेको छौँ, इभन द हामी बाउन्ड समयको लिमिटेसनमा भित्र भए तापनि, तर उहाँको आवाज अनि उहाँको आत्माको शब्द चाहिँ मैले परमेश्वरसँग परिपक्वसँग सुनेर आएको व्यक्ति हो। अनि म त्यही आवाजलाई राख्न चाहन्छु कि जुन चाहिँ आवाज उहाँले मलाई दिएको छ। म ग्यारेन्टी दिन्छु तपाईँलाई, मैले अहिलेसम्म चर्चभित्र कहिले पनि मेरो आफ्नो शब्द र कुनै पनि मेरो जिन्दगीको आफ्नो चिजलाई मैले बारेको छुइनँ, सिवाय उहाँको आवाज, उहाँको आत्माको आवाजलाई मैले डाइरेक्टमा सुनेका। अनि लुका 5को 27देखि 30सम्म हामी पढ्छौँ भने, समराइज गऱ्यो भने, यहाँ चाहिँ ट्याक्स कलेक्टर, जो चाहिँ त्यो समयहरूमा पापी व्यक्तिहरू भनेर गनिन्थ्यो, अनि येशूको बिचमा भएको छ। अनि अझै एउटा व्यक्ति यहाँ इन्भल्भ छ, जो चाहिँ को भन्दाखेरि चाहिँ, जो चाहिँ उनीहरूलाई चाहिँ सदुकी अनि फरिसीहरू भन्थ्यो, जसले चाहिँ मोजेसको कायदा कानुनहरूलाई चाहिँ एकदम कण्ठ गरेर, याद गरेर पछ्याउने व्यक्तिहरू थियो, जसले हप्तामा तिनपल्ट उपवास बस्दथ्यो, जसले प्रार्थना गर्दथ्यो, जसले चाहिँ परमेश्वरको मोजेस ललाई चाहिँ मुखले मेमोराइज गरेर बोल्न सक्दथ्यो। अनि यो तिन विषयको व्यक्तिहरू हामी यहाँ हेर्न गइरहेको छौँ, पिपल अफ गड। अनि सबभन्दा विशेष त हामी 31लाई परमेश्वरको आत्माले हामीलाई फोकस गर्नुभएको छ। तर यो 31मा बुझ्नको लागि हामीले 27देखि 30लाई बुझ्नु जरुरी छ, पिपल अफ गड। यहाँ चाहिँ के घटना घटेको हुन्छ भन्दाखेरि चाहिँ येशू त्यो व्यक्तिको घरमा गएको हुन्छ, जो व्यक्ति चाहिँ बाइबल आधारित चाहिँ ट्याक्स कलेक्टर, जो चाहिँ पापी थियो भने चाहिँ। हालेलुया। अनि जो व्यक्ति चाहिँ त्यहाँ ट्याक्स कलेक्टर, लेवीहरू पापी थियो, त्यति बेला जब येशू तिनीहरूको घरमा गएको छ डिनरको लागि, डिनर खानको लागि, त्यहाँ यसरी लेखेको छ, जो चाहिँ हप्तामा तिनपल्ट फास्टिङ बस्ने व्यक्तिहरूले, प्रार्थना गर्ने व्यक्तिहरूले, सबै बाइबलको वचनहरूलाई मुखस्थसँग बोल्ने व्यक्तिहरूले के भनेको छ फेरेसिज अनि सदुकीले भन्दाखेरि चाहिँ, तिम्रो येशू पापीहरूको बिचमा चाहिँ किन बसेको? हालेलुया। तिम्रो येशू चाहिँ पापीहरूको बिचमा किन बसेको? किन भन्दाखेरि चाहिँ येशूले आफै आफूलाई छानिरहेको थियो, आफै आफूलाई चुज गरिरहेको थियो कि म चाहिँ पापीहरूको बिचमा डिनर गर्न गइरहेको छु। येशूले त्यो मिस्टेकले गरेको होइन, तर येशूले यो जानी जानी गरिरहेको छ। येशू चाहिँ पापीहरूको बिचमा गएको छ डिनर खानको लागि। अनि जब यो कुराले गर्दा फेरेसी अनि सदुकीहरू ट्रिगर भएको छ, के गरेको येशू पवित्र भएर? त्यति बेला उनीहरूले सोधेछ येशूको चेलाहरूलाई कि तिम्रो रब्बी, तिम्रो येशूले हेर त पापीहरूको बिचमा बसेर खाइरहेछ। अनि यो 27देखि 30सम्मको घटना भनेछ। तर 31ले के भन्छ भने चाहिँ, कारण किन भन्दा चाहिँ रोगीलाई चाहिँ डक्टरको खाँचो पर्दछ, तर निको भएको व्यक्तिलाई पर्दैन डक्टर। 31ले भन्छ। अनि बाइबलले के भन्छ, मैले धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउनको लागि, बचाउनको लागि आएको। हालेलुया। अनि हाम्रो सबभन्दा मेन फोकस चाहिँ आजको बिहान उहाँको आत्माले हामीलाई 31 भर्सलाई दिइरहेछ, 31मा। अनि 31ले के भनिरहेछ भन्दाखेरि चाहिँ, पिपल अफ गड, येशू चाहिँ पापीहरूकोमा गएको छ, तर सदुकी फरिसीहरूले प्रश्न गरेछ, तर परमेश्वर येशू पवित्र परमेश्वर चाहिँ त्यो व्यक्तिहरूको बिचमा रहेको छ। धेरै व्यक्तिहरूले यो वचन पढ्दा पढ्दा हाम्रो सेवकाईहरूभित्र विश्वासीहरूले के गर्छ भने चाहिँ, पापीमा त येशू गएको छ, मान्छेले पाप गर्ने सम्भावना छ, सबै कुरा भन्छ, तर एक्चुअली त्यो वचन आत्माको खण्डबाट नबुझेको कारणले गर्दा। म तपाईँलाई क्लियर गर्न चाहन्छु, येशू किन चाहिँ पापीमा गएको, पापीहरूको घरमा खाना खानु? हालेलुया। नम्बर 1 अनि नम्बर 2 कुरा के छ भने चाहिँ म तपाईँलाई स्पिड बोकिरहेको छौँ ड्यु टु समयले गर्दा। के छ भन्दाखेरि चाहिँ येशू पापीहरूको बिचमा डिनर गर्ने कारण किन छ भन्दाखेरि चाहिँ नम्बर 1 पोइन्ट, ती पापीहरूले येशूको अघि ठानिरहेको थियो, मानिरहेको थियो, म चाहिँ पापी हो भनेर। Are you getting me? म गहिरो रहस्य बताइरहेको छु सानो समयभित्र पनि। उनीहरूले यो कुरा मानिरहेको थियो, एक्सेप्ट गरिरहेको थियो परमेश्वरको इच्छाभित्र। कारण किन भन्दा येशू नआउँदाखेरि उनीहरूको पाप शरीर जिन्दगीको ट्याक्स कलेक्टरमा बिजी छ। तर जब येशू आउनुभयो संसारमा, अब ट्याक्स कलेक्टरले परमेश्वरको इच्छाभित्र रहेर आफै आफैलाई स्वीकार गरेर म चाहिँ पापी हो। नम्बर 1 पोइन्ट, येशू चाहिँ पापीको घरमा आउने कारण चाहिँ यो। कारण उसले स्वीकार गरेको छ, म चाहिँ पापी हो परमेश्वर। अनि नम्बर 2 पोइन्ट, येशू चाहिँ त्यो पापीको घरमा डिनर खाने कारण के छ भन्दा चाहिँ उनीहरू पापी हो भनेर मात्र होइन, तर उनीहरू तयार छ आफ्नो जीवनलाई पश्चातापीसँग फिराउनको लागि। Number 2 point. हालेलुया। अनि यो दुईटा कुरा जसरी येशूलाई चाहिँ ती सिनरहरूको घरमा, लेबीहरूको घरमा, ट्याक्स कलेक्टरको घरमा बसेर चाहिँ डिनर खान चाहिँ येशूले आफूलाई चुज गरेर, पिपल अफ गड। हालेलुया। यस कारणले गर्दा भनेर तिम्रो रब्बा येशूले के गरेको पापीहरूको बिचमा, तर सदुकी फरिसी जसले तीनपल्ट फास्टिङ बस्यो हप्तामा, उनीहरूले यो रहस्यलाई बुझ्न सकेन। जसले दिनहुँ प्रार्थना गर्दै त्यो व्यक्तिले येशूको हृदयलाई बुझ्न सकेन। जसले दिनहुँ मोजेस अफ ल चाहिँ मुखस्थ पढेर मुख अरूभन्दा ज्यादा याद गरेको थियो, खण्ड गरेको उसले बोल मेमोराइज गर्न सक्थ्यो, तर त्यो व्यक्तिले परमेश्वरलाई त्यो खण्डमा बुझ्न सकेन। तर वान अनि मेन इम्पोर्टेन्ट पोइन्ट के छ भने येशूलाई थाहा थियो कि यिनीहरू चाहिँ पापी, उनीहरूले एडमिट गरेर चाहिँ मानिलिरहेको छ। नम्बर 2 पोइन्ट, उनीहरूले मानिरहेछ। अनि नम्बर 2 पोइन्ट के छ भने उनीहरू स्वीकार्नु तयार छ मेरो पापको पश्चातापी। हालेलुया। कि म रिपेन्ट हुन तयार छ। यो दुईटा पोइन्टले गर्दा येशू चाहिँ आफ्नो त्यो व्यक्तिको घरमा गएको छ। अनि परमेश्वरको आत्माले आजको यो बिहान यो भन्नुहुन्छ कि यदि हाम्रो जिन्दगीमा येशूले इन्भाइट गर्न हो भने, यदि परमेश्वर हाम्रो जीवनमा हामीलाई भेटघाट गर्न आउन हो भने, यदि परमेश्वर हाम्रो हरेक जीवनको पर्सनल लाइफभित्र, हाम्रो गुप्त कोठा अनि रुमभित्र परमेश्वर आउन हो भने हामीले एउटा कुरा बुझ्नुपर्छ। यो चाहिँ एउटा डिभाइन एक्सपिरियन्स कुरा मलाई पनि मजा लागेको थियो। हाम्रो आशिषले एउटा कुरा भन्थ्यो, ठुलो आशिषले के भन्दै थियो भन्दाखेरि चाहिँ, मिरिकमा रुममा बसेर प्रेरितको पुस्तक पढ्दै थियो अरे, अनि पत्रुसले भनेको कुराहरूलाई उसले पनि भन्ने जस्तो गर्दै थियो। तर जसरी प्रेरितको पुस्तक पढ्दा पढ्दै रुमभित्र एक्लो छ अरे, तर वरिपरि चाहिँ मान्छेको हजारौँ आवाज गुनगुन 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 भएको आवाज आएको अरे रुमभित्र, तर एक्लै छ। यो डिभाइन एक्सपिरियन्स पवित्र आत्मासँग एन्काउन्टर भएको। कुन चाहिँ शारीरिक कानले होइन, यो कानको, हाम्रो मानुष्य कानले पनि आत्मिकको कानलाई हल्ला सुन्नु आवाज, त्यो पवित्र आत्माको समय पनि हल्ला भएको छ। पवित्र आत्मा आउँदा सेम कन्फ्रन्टेसन मेनिफेस्ट भएको आफ्नो कानमा, यो डिभाइन कुरा हो परमेश्वरबाट। अनि यसरी हाम्रो जिन्दगीमा अझै परमेश्वर हाम्रो जीवनमा पर्सनली आउन हो भने, भेटघाट गर्न हो भने, जान्न हो भने, हामीसँग भेटघाट गर्न हो भने हामी के जान्न पर्छ भन्दाखेरि चाहिँ, पिपल अफ गड, आजको बिहानी हाम्रो जीवनमा परमेश्वर त्यो लेबीको घरमा जस्तो आउन भने हामीले 31लाई जोड दिनुपर्छ। 31मा चाहिँ रहस्य लुकेको छ। 31मा के लेखेको छ भन्दाखेरि चाहिँ, कारण बिमारीलाई डक्टरको खाँचो हुन्छ? मसँग भन्नुहोस् त। कारण बिमारीलाई डक्टरको आवश्यकता हुन्छ।
कारण बिमारीलाई डाक्टरको आवश्यकता हुन्छ।
Ladies and gentlemen, कारण बिमारीलाई डक्टरको आवश्यकता हुन्छ। अब म तपाईँलाई यो दुईवटा पोइन्टभित्र गराउन चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ बिमारीलाई डक्टरको आवश्यकता कति बेला हुन्छ भन्दाखेरि जब बिमारीले मान्दछ म चाहिँ बिमारी छु। कारण किन भन्दा जो बिमारी छैन डक्टरकोमा कहिले जाँदैन। तपाईँको सहरमा surgeon, MBBS doctor, surgeon doctor, एकदम स्पेसलिस्ट डक्टर तपाईँको घरको अघि छ भने त पनि, तर तपाईँ बिमारी छैन भनेको बेला तपाईँले आफै आफूलाई एडमिट गरेर तपाईँलाई खाँचो पर्दैन डक्टरमा। तर जब यो बिमारीले यो कुरा ठानिलिन्छ म चाहिँ बिमारी हो, त्यो व्यक्तिलाई डक्टर चाहिन्छ अनि त्यो व्यक्तिलाई डक्टरको खाँचो हुन्छ। अनि नम्बर 2 पोइन्ट के छ भन्दाखेरि people of God, I'm gonna teach you very deeply. अनि त्यो बिमारीलाई किन चाहिँ डक्टरको खाँचो हुन्छ भन्दाखेरि त्यो बिमारीले आफै आफूलाई एडमिट गरेर चाहिँ मानिलिरहेछ कि म बिमारी छु। People of God, number 1 point, यदि परमेश्वर हाम्रो घरमा हामीसँग एन्काउन्टर बातचित गर्न आउन, भेट्न आउन हो भने नम्बर 1 पोइन्ट परमेश्वरले के ठान्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँको स्वइच्छाभित्र हामीले आफूलाई स्वीकारेको व्यक्ति हुनुपर्छ। Are you getting me? उहाँको स्वइच्छाभित्र हामी जिएको व्यक्ति हुनपर्छ, उहाँको विलभित्र। कारण किनभने आदम अनि हवा त्यो आदमको बगैँचाबाट बाहिर निस्किने कारण किन छ बगैँचाबाट? किन भन्दा उनीहरू परमेश्वरको विलभित्र जिउन मानेन। यस कारण परमेश्वरको भेटघाट उनीहरूबाट टाढो भएको छ। अब जो दिनहो भेट्दथ्यो पहिला चाहिँ, जबसम्म हामी विश्वासीहरू यो मान्दैनौँ कि म परमेश्वरको स्वइच्छाभित्र जिउनुपर्छ, म परमेश्वरको इच्छाभित्र जिउन म आफै आफूलाई स्वीकार्न पर्छ, मेरो परमेश्वरको इच्छा, तर मेरो तौरतरिका होइन, उहाँको तौरतरिकाभित्र जब म जिउँछु त्यति बेला चाहिँ परमेश्वर हामीलाई भेटघाट आउनु। किन भन्दा चाहिँ अब चाहिँ बिमारीलाई, विश्वासीलाई परमेश्वर खाँचो छ, बुझ्छ परमेश्वर। Am I speaking the sense? Yes. Yes. जबसम्म विश्वासी, कारण किन भन्दाखेरि चाहिँ हामी आफूले आफूलाई बोलाए तापनि म चाहिँ विश्वासी हो, तर परमेश्वर हाम्रो घर र हाम्रो जिन्दगीमा भेटघाट गर्न चाहिँ आउँदैन। People of God. किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई हामी क्रिस्चियन हो भन्दाखेरि उहाँले हामीलाई भेटघाट गर्नुहुन्न। कारण किन भन्दा परमेश्वर हामीलाई भेटघाट गर्नु एउटा रिजन खोज्नुहुन्छ, त्यो चाहिँ के भन्दाखेरि त्यो विश्वासीले मानिलिन पर्यो म चाहिँ उहाँको सो इच्छाभित्र एडमिट गर्न जरुरी छ। जसरी बिमारीले डक्टरलाई एडमिट गर्दा म चाहिँ बिमारी छु अनि मात्रै पुग्छ, नभए जाँदैन डक्टरकोमा। परमेश्वर त्यो व्यक्तिसँग कहिले पनि पर्सनली भेट्नु हुँदैन जो व्यक्ति चाहिँ तयारी छैन म तपाईँको सो इच्छाभित्र जिउन तयार छु, म तपाईँको बाइबलको वचन आधारित जिउन तयार छु, सो इच्छा। किन भन्दाखेरि सो इच्छा भएको व्यक्तिले मात्रै परमेश्वरलाई भेटघाट गर्दछ, उहाँको सो इच्छामा जिउने व्यक्ति। हालेलुया। कारण किन भन्दा तपाईँलाई याद थाहा छ, मैले तपाईँलाई पहिला पनि उदाहरण दिएको people of God. यदि हामी एरोप्लेनमा जानु हो भने तपाईँले एरोप्लेनको पाइलटलाई गएर तपाईँले कहिले सोध्दैन तपाईँको लाइसेन्स देखाऊ। हामीले सोध्छ तपाईँको लाइसेन्स देखाऊ, तपाईँकोमा अथोराइज छ छैन, कहिले सोध्दैन। अथवा तपाईँलाई यो पोस्ट कसले दियो कहिले सोध्दैन। तर जब हामी यहाँ बुझ्छौँ यो प्लेनमा एकजना ड्राइभर पाइलट छ, हामी आफ्नो सिट बेल्टलाई अनि सिटमा आरामले निर्धक्कसँग बस्छ। कारण किन भन्दा चाहिँ एरोप्लेन चलाउने पाइलटप्रति हाम्रो उसको सोइच्छामा हामी चाहिँ निर्धक्क बस्छ पर्नुपर्छ। हामी जान्दैनौँ जब बादलहरू आकाशमाथि बादल भयो, बादलमाथि जब प्लेन जान्छ त्यति बेला त्यो बादल ट्रिभलिङ हुन्छ, त्यो एरोप्लेन यता र उता अलिअलि हल्लिन्छ। हामी गएर ड्राइभरलाई सघाउन जाँदैन, यताबाट यताबाट काट्नु, यहाँबाट काट, उताबाट काट भन्दैन, हामी चुपचाप बसिबस्छ। जबसम्म हाम्रो जीवनमा परमेश्वरको सोइच्छा, उहाँको सोइच्छा हाम्रो सोइच्छा बनिँदैन, परमेश्वर हाम्रो रुममा भेट्न कहिले पनि आउँदैन। किन विगत दिनमा परमेश्वरको आवाज हामीले किन सुन्दथ्यो, अब किन बन्द भयो? किन भन्दा हामी आफ्नो सोइच्छामा जिउन थालेका छौँ, हामी आफ्नो तरिकालाई परमेश्वरको तरिका बनाउन थालेका छौँ। यस कारणले अब यो दिनहरूमा परमेश्वर हामीसँग भेट्न अनि बोलेको छैन। This is the reason. किनभने हामी विश्वासी, म क्रिस्चियन हो भन्दछौँ, तर हामी उहाँको सोइच्छामा जिउन बिर्सेका छौँ। हालेलुया। You never से तपाईँ गएर तपाईँले पाइलटलाई सघाउँछ जब ट्रिबुलेसन हुँदा, बादलमा ठोकिँदाखेरि त्यो जब त्यो प्लेन यता र उता हुँदा तपाईँले एउटा पाइलटलाई यता काट्नु उता काट्नु डाइरेक्सन दिँदैन। तर त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ, कृपया गरी तपाईँले आफ्नो सिट बेल्टलाई बाँध्नुहोस्, तपाईँले बाँध्नुहुन्छ, मान्नुहुन्छ, सो इच्छामा बस्नुहुन्छ। कृपया गरेर तपाईँले सिट बेल्टलाई बाँध्नुहोस्, म बाँध्दिनँ भन्दैन, तपाईँले बाँध्नुहुन्छ। किन भन्दाखेरि पाइलटको सो इच्छालाई चाहिँ तपाईँको सो इच्छा बनाइरहेको छ त्यहाँ। अनि तपाईँ नै धक्कासँग किन बस्नुहुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ, कन्ट्रोल गर्ने व्यक्ति अलरेडी त्यहाँ पाइलट छ। हालेलुया। यस कारण जब हाम्रो जिन्दगीमा परमेश्वरको स्वइच्छा हामी जिउँछौँ, पिपल अफ गड, हामी बुझ्दछौँ कि बिमारीलाई डक्टरको खाँचो छ अब, अनि डक्टर हामीलाई उपचार गर्न आउँदछ, हाम्रो हृदयलाई छुनको लागि, हाम्रो जिन्दगीलाई परिवर्तन गर्न आउँदछ। तर नम्बर 1 पोइन्ट के खोज्छ परमेश्वरले भन्दा हाम्रो स्वइच्छा अनि प्रार्थना गर्ने, हप्तामा 3 दिन फास्टिङ बस्नेले पनि यो हृदय बुझेको छैन। Which means that तपाईँको फास्टिङ, तपाईँको प्रार्थनाले परमेश्वरको हृदय बुझाउँदैन जबसम्म तपाईँको स्वइच्छा परमेश्वरको स्वइच्छा बनिँदैन भने। कारण किन सदुकी फरिसी त्यहाँ थियो जसले त्यो हप्तामा 3 दिन फास्टिङ बस्थ्यो। हालेलुया। अनि नम्बर 2 पोइन्ट यहाँ के छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले परमेश्वरको स्वइच्छामा जिइसकेर त्यो बिमारीले म डक्टर, म बिमारी छु भनेर बुझिसकेर सेकेन्ड पोइन्ट चाहिँ अब त्यो बिमारीले के सोच्छ भन्दाखेरि चाहिँ अब म जो डक्टरकोमा जान्छु त्यो डक्टरले मलाई जति बेला दबाई खा, खाना अगाडि या खाना पछाडि म त्यो मान्छु। नम्बर 2 पोइन्ट, डक्टरले मलाई जसरी रुटिन दिन्छ मेडिकेसनभित्र कति बेला सुत्नु, कति बेला खानु, के के खानु हामी मान्छौँ। जसको अर्थ सेकेन्ड कुरा के छ भन्दाखेरि हामीले परमेश्वर र उहाँको स्वइच्छा मानेपछि अब उहाँलाई इमान्दारसँग पछ्याउन चाहिँ जरुरी छ। जसरी डक्टरले भन्छ दबाई खाऊ, हुन्छ म तपाईँलाई पछ्याउँछु। फेरि डक्टरले भन्छ अब तिमीले यति बजी सुत्नु, हुन्छ म त्यति बेला सुत्छु। अब तिमी परमेश्वर, अब डक्टरले भन्छ अब तिमीले यो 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 सलादहरू खानु, तिमीलाई अलिकति एनर्जीको लागि हुन्छ, म खान्छु। किन चाहिँ हामी बिमारीले मानिरहेछ डक्टरलाई? कारण किन भन्दाखेरि चाहिँ बिमारीले सेकेन्ड कुरा डक्टरलाई फलो गरिरहेछ। अनि हामी विश्वासी जिन्दगी उहाँको स्वइच्छामा जिइसकेपछि नम्बर 2 के हुनपर्छ भन्दाखेरि हामी उहाँको डाइरेक्सनलाई फलो गर्नु इम्पोर्टेन्ट छ। परमेश्वरले भन्यो कि अब तिम्रो जालहरू छोडा अनि तिमीले मलाई पछ्याउ। तुरुन्तै पत्रुसले पछ्याएको छ। कसरी? नम्बर 1 पोइन्ट, पछ्याउन भन्दा अघि उसले पहिला पुरानो उसको जाललाई फ्याँकिदिएको छ। जबसम्म तपाईँको जीवनहरू फ्याँक्दैन तबसम्म परमेश्वर तपाईँले पछ्याउन सक्दैन। जबसम्म तपाईँको हृदयमा हजारौँ सोच छ तिनीहरू फ्याँक्दैन तबसम्म परमेश्वर ठिकसँग पछ्याउन सक्दैन। किन भन्दा चाहिँ पछ्याउने व्यक्तिले एउटा सेक्रिफाइस गर्नुपर्छ। त्यो चाहिँ के भन्दा चाहिँ पत्रुसले जसरी जाल फ्याँक्ने आफ्नो मेन भाग, एउटा विश्वासीले आफ्नो मेन भाग जुन चाहिँ कुरा चाहिँ परमेश्वरलाई काँडा जस्तो लागिरहेछ, जुन चाहिँ कुरा परमेश्वरलाई त्यो कुरा चाहिँ म यसको बिचमा नआउने कारण त्यो काँडा छ, कटाउन जरुरी छ, अनि मात्रै पछ्याउन सक्छ। हालेलुया।
आमेन।
अनि जब पछ्याउँदछ, अब पछ्याउँदाखेरि हामीले एउटा वचनमा बुझ्नु जरुरी छ। त्यो के भन्दाखेरि चाहिँ म ख्रीष्टमा टाँगिएको छु, तर अब उपरान्त मेरो चाल अनि मेरो जिन्दगी अनि मेरो लाइफ चल्दैन, तर ख्रीष्ट ममा चाहिँ जिउनुपर्छ। यो टु थिङ्स हो जो चाहिँ बिमारमा डक्टरको खाँचो छ, people of God. हालेलुया। यदि बिमारीलाई डक्टरको खाँचो पर्छ भने यो दुईवटा कुरा हुनैपर्छ। ऊ बिमारी हो, उसले मानिलिन्छ। अनि नम्बर 2 पोइन्ट, डक्टरले अब मलाई जसरी खा दबाई कति बेला ऊ कति दिनको लागि म त्यसलाई मान्छु। समटाइम हामीलाई भन्छ तिमी कमजोर भएछ, हर्लिक्स खाऊ, हर्लिक्स खाइरहेको हुन्छ हामी। Hallelujah. Look here people of God. अनि तेस्रो कुरा म तपाईँलाई एउटा रेभलेसनको कुरा, आत्मिक प्रकाशको कुरा के भन्न चाहन्छु भने येशूले पनि के भनेछ भन्दा चाहिँ डक्टरको कुरा चाहिँ गरेको छ, जसको अर्थ विश्वासी डक्टरमा जा, डक्टरलाई भेटघाट गर्नु लागि केही प्रब्लम छैन, म दबाई खाँदिनँ, म यो गर्दिनँ, यो बाइबलमा काहीँ पनि लेखेको छैन, त्यो बाइबलको विरुद्ध हो। कारण येशूले पनि किन चाहिँ येशूले, अब म तपाईँलाई यो रहस्य बताउन चाहन्छु, येशूले किन चाहिँ संसारमा किन डक्टरहरू छ, किन संसारमा डक्टरहरू छ भन्दा जो व्यक्तिहरू परमेश्वरले हरेक व्यक्तिलाई माया गरेको कारणले गर्दा उनीहरूको जिन्दगी चाहिँ उनीहरू बिमारले जिन्दगीले बिमारले नथन्कोस् भनेर उहाँको हृदय भएको कारणले गर्दा, तर मानिसको हृदय परमेश्वरको नभएको कारणले गर्दा परमेश्वरले मेरोमा नआए तापनि तर डक्टरलाई म बुद्धि दिन्छु ताकि उनीहरू जातियोस्। कारण किन यो छोराछोरीको लागि माया हो डक्टर किन त परमेश्वरले? किनकि medicine are created by what? Natural कुराबाट, जुन चाहिँ प्रकृतिबाट बनाएको कुराहरू हो। हालेलुया। अनि हामी यदि परमेश्वरलाई पछ्याउने व्यक्ति हो भने पिपल अफ गड, हाम्रो आइडिया चल्नु हुँदैन परमेश्वरलाई अन्दाजसँग बुझ्नको लागि।
तर परमेश्वरको आइडिया हाम्रो जीवनको आइडिया हुनुपर्छ। मेरो जीवनमा तपाईँले याद गर्नुभयो भने म उहाँको वर्डमा जिँदैछ भने परमेश्वरलाई जे भन्छ त्यो बाहेक मेरो जीवनमा कुनै व्यक्तिलाई म फलो गर्दिनँ। कुनै पास्टर या कुनै म लिडरलाई, इभन म तपाईँलाई कुरा भन्छु, यदि यो एपोस्टलले बाइबलदेखि एगेन्स्टको कुरा गर्दैछ भने मेरो कुरा नसुन्नुहोस्। किन भन्दाखेरि एक दिन मेरो कारणले गर्दा तपाईँ पनि नरक जानुहुन्छ। तर यदि म परमेश्वरको आत्माको वचनको सत्यतालाई बोल्छु, तपाईँले एक्सेप्ट गर्नुहोस्। तपाईँको पुरानो विचारहरूलाई फ्याँकिकन यसलाई ग्रहण गर्नुहोस्। तपाईँले पुरानो व्यक्तिहरूबाट, लिडरहरूबाट, चर्चबाट सुनेका कुरोहरूलाई हटाएर तपाईँले यसलाई पछ्याउनुहोस्। किन भन्दाखेरि चाहिँ यो चाहिँ जीवन अनि आत्माको शब्द हो। हालेलुया।
आमेन।
हामी 10को छेउमा छौँ, people of God. We are going to end now. But remember, हामी घर जानुभन्दा अगाडि मैले अघि सुरु भने हाम्रो समय बाउन्ड्रीमा छ, तर हाम्रो आत्मा बाउन्ड्रीमा छैन। त्यस कारणले गर्दा म परमेश्वरको आत्माको गहिरो जान सक्छु। हालेलुया।
आमेन।
The only thing that हामी आनन्दित हुन सक्छौँ जब हामीभित्र ख्रीष्ट बढ्दछ। अनि यो कुरा हुनको लागि नम्बर 1 पोइन्ट के तपाईँको स्व इच्छा परमेश्वरको स्व इच्छा हो कि? नम्बर 1। नम्बर 2, तपाईँको स्व इच्छा परमेश्वरको स्व इच्छा हो भने तपाईँले परमेश्वरलाई त्यसरी पछ्याउन पर्छ जसरी उहाँले लिड गर्दैछ। यहाँ तपाईँको कमान अनि अधिकार चल्दैन। Hallelujah.
Amen.
Do you know in the Bible, जब येशू, यो मैले यो कुरा पहिला पनि भनेको, जब येशू जन्मेको छ बाइबलमा, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ सबै व्यक्तिहरू खुसी भयो एक्सेप्ट हेरोद। हेरोद राजा खुसी थिएन, सबै इजरायलीहरू जेरुसलेम खुसी थियो। किन भन्दाखेरि चाहिँ बाइबलमा यसो लेखेको छ, कारण इजरायलमा राजा जन्मेको छ अनि हेरोद आफै राजा भएकाले गर्दा अर्को राजा को जन्मेको उसलाई प्रब्लम भयो, तर अरू त राजा थिएन। अनि हाम्रो हृदयभित्र पनि यस्तो एउटा राजा पलिरहेछ, जुन चाहिँ राजा चाहिँ यीशु राजालाई आउन चाहिँ दिँदैन। जबसम्म त्यो राजा जिउँदछ, यीशु राजा हाम्रो जीवनको राजा बन्नु कहिले पनि सक्दैन। हालेलुया। यदि एउटा बिमारलाई, एक्जाम्पल, यदि एउटा बिरामी व्यक्ति यीशु कहाँ चङ्गाइको लागि आउँछ भने त्यो व्यक्तिले दुईटा हृदय हुनुपर्छ। आजको वचन के हो? नम्बर 1 पोइन्ट उसले बुझ्नुपर्छ म बिमारी छु। नम्बर 2 पोइन्ट उसले बुझ्नुपर्छ अब मेरो चङ्गाइ म योबाट प्रार्थना अनि यो परमेश्वरबाट छुवाइ भइसकेर म मेरो जीवनमा म डाउट गर्दिनँ। यो दुईटा कुरा हुनुपर्छ। उहाँले मलाई मात्र निको पार्छ, अब यहाँबाट उता मेरो जिन्दगी चाहिँ अर्को सोच चाहिँ आउँदैन, म बिमारी बस्छु। दुईटा छ। यदि हामी पापी, हाम्रो जिन्दगी पश्चातापी, दुईटा कुरा चाहिन्छ। नम्बर 1 पोइन्ट म पापी हो, नम्बर 2 पोइन्ट म पश्चातापी जिन्दगी रेडी हुन तयार छु। अनि पश्चातापी भनेको वचन बाइबल चाहिँ के, यूहन्नाको वचनले कसरी क्लियर गर्छ भन्दा चाहिँ पश्चाताप भनेको चाहिँ जब माग्छ अनि कहिले गर्दैन त्यो चाहिँ पश्चाताप। तर माग्छ फेरि रिपिट गर्छ, माग्छ, यसलाई पश्चाताप भन्दैन। कारण किन भन्दा यदि हितोपदेश 12को 2ले भन्छ, यदि तिमीहरूको आवाजहरू तिमीले जेसुकै भन्दा पनि तर परमप्रभुले तिमीहरूको आवाजलाई चाहिँ हृदयसँग चाहिँ निहाल्नुहुन्छ, केलाउनुहुन्छ। हामीले बोल्दै गरेको हृदय चाहिँ हामीले बोल्दै गरेको आवाज हृदय अनुसारको जिन्दगी छैन, हाम्रो हृदयमा त्यस्तो जीवन छैन भने चाहिँ परमेश्वरले हाम्रो आवाजहरूलाई एक्सेप्ट गर्न कहिले पनि सक्दैन। उहाँले हाम्रो प्रार्थनाहरूलाई सुन्न कहिले पनि सक्दैन। किन भन्दा मुखले के भनिरहेछ, हृदय कसरी जिइरहेछ। Do you know, people of God, जब आत्माले रेभलेसन निकाल्छ नि, भन्छ मैले लुका 5को 31लाई रहस्य चाहिँ केलाइरहेको छु। किन भन्दा यो मानिसको आइडिया होइन, एकदम परमेश्वरको wisdom. Hallelujah.
Amen.
So we must understand, people of God. दुई जीवन, डक्टर बिरामीलाई चाहिन्छ, सिक पर्सनलाई। म एडमिट गर्छु म बिमारी हो, म मानिलिन्छु। नम्बर 2 पोइन्ट, अब म डक्टरले मलाई कति बेला दबाई खा त्यसरी खान्छु, जसरी जी त्यसरी जिउँछु। यो जिन्दगी हामीमा हुन जरुरी छ। यदि परमेश्वरको जीवनमा परमेश्वर हाम्रो घरमा भेटघाट आउन गर्न हो भने त्यो ट्याक्स कलेक्टर जस्तै number 1 and number 2, number 1 point तपाईँले एडमिट गर्नुहोस् कि मेरो जीवनमा उहाँको स्व इच्छाभित्र म चाहिँ जिउन पर्छ। अनि नम्बर 2 पोइन्ट, अब मैले स्व इच्छामा जिसकेर अब मेरो हुकुमत चल्दैन, अब मेरो सोच चल्दैन, अब मैले जे सोच्छु त्यो हुँदैन। तर बाइबलले अनि अपोस्टल आइजाकले परमेश्वरको वचनद्वारा के पढाइरहेको छ? कारण किन भन्दा यदि अपोस्टल आइजाकले पनि परमेश्वरको बाइबलदेखि बाहिर पढाउनु छ भने प्लिज तपाईँ सतर्क हुनुहोस्। म मात्र होइन, जो व्यक्ति पनि आफै आफूलाई सेवक, अगमवक्ता, पास्टर भन्छ, यदि त्यो व्यक्तिको जिन्दगी शैली चाहिँ बाइबल आधारित उठाइ बजाएको छैन, उसले प्रचार चाहिँ बाइबल आधारित गरेको छैन भने तपाईँ टाढो बस्नुहोस्। किनभने बाइबलले भन्छ अन्तिम दिनमा येशू येशू भनेर सबै स्वर्ग जाँदैन। जसको अर्थ येशूको ट्याग लिने त्यो व्यक्ति स्वर्ग चाहिँ जाँदैन। त्यो व्यक्तिले म क्रिस्चियन हो भन्ने बित्तिकै उसले आत्माको गहिरो परमेश्वरको वचनै बाँड्न त सक्दैन। हालेलुया।
Do you know, म तपाईँलाई अब अन्त्य रहेछु यो कुरो भनिकन, यूहन्ना 3:16 तपाईँले रोमन क्याथोलिककोमा जानुहोस्, रोमन क्याथोलिकले आफ्नै हिसाबले बाँड्छ, एलसादाईले आफ्नै हिसाबले बाँड्छ, प्रोटेस्टो भनेपछि यो तिनवटा कुरोमा कुन चाहिँ सही हो? क्वेसन्स। कारण किन तपाईँले अर्को चर्चमा जानुहोस् कि तपाईँलाई यूहन्ना 3:16 उसको स्टाइलले बाँड्छ। अब अपोस्टलले यो रहस्यलाई अर्को स्टाइलले बाँड्छ। तर म तपाईँलाई यो कुरो भन्न चाहन्छु, यदि तपाईँको आवाजहरू पवित्र आत्माले ब्याकअप गर्दैन भने तपाईँको शब्द केवल शब्द मात्रै हो। कारण किन लुसिफरले तपाईँको, जब तपाईँले यीशु ख्रीष्टको नाउँमा, in the name of Jesus I bind you, लुसिफरले तपाईँको ग्रामेटिकललाई चेक गर्दैन डराउनको लागि। लुसिफर आत्माको घमण्ड मात्रै मान्दछ। That's all. ओ यसले यस्तो ग्रामेटिकल चलायो, यसले यस्तो शब्द चलायो, डराउनु। लुसिफर डराउँदैन। ग्रामेटिकलमा लुसिफर डराउँदैन, ल्याङ्ग्वेजमा। लुसिफर केमा डराउँछ भन्दाखेरि those who keep the word by the Spirit and the Spirit. In the name of Jesus Christ. आफ्नो शिरलाई हामी झुकाउनेछौँ अनि परमेश्वरलाई यदि प्रभु तपाईँले आफै आफूलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा चाहन्छु परमेश्वर मलाई भिजिट गर्नुहोस्। र आजको वचन आधारित यो दुईवटा कुरा हुन्छ। You have to admit and you have to follow. Thank you Lord. हामीलाई तपाईँको अघि प्रभु आफै आफूलाई एडमिट गर्ने, तपाईँको स्वेच्छामा जिउनको लागि। अनि अर्को कुरा, तपाईँलाई मेरो सोच अनि तरिकाले चलाउने होइन, तर तपाईँलाई पछ्याउने तपाईँको हिसाबमा मलाई व्यक्ति बनाउनुहोस्। शोभोरान्डे खाफाला यादेशा इगाराबा यादो शाथालिबा रेन्डेलेले इनामा शान्थालाबा इदा लेबेटो कोफारा फराडोशा फराडोश फराडोश खेन्टा। Hallelujah, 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 hallelujah. In Jesus' mighty name we pray. Daddy, धन्यवाद आजको।